हजुर बस्ने हो कि जानुहुन्छ? त्यो ट्याप पनि। ल नमस्कार सबैजनालाई। हामी यो साउन्ड आयो अहिले। अनि आज चाहिँ के हुन्छ कि नै भन्नुभएको छ बैजूले। साउन्ड आयो शम्भुजी, साउन्ड आएको छ हेर्नु त, ठिक छ सर भन्नुभएको छ पुष्पा। ल यो हामी के गर्न लाग्यो भने सरले अघि प्रदीप सरले भनिसक्नुभयो, ढिला नगर्ने। हामी 1 घन्टाको क्लास चाहिँ सर र अब इम्पोर्टेन्ट क्वेसन र हजुरको चाहिँ अब पुरानो क्वेसन्सहरू सल्भ गर्ने, अनि त्यसको बेसिक कुराहरू त भइ नै हाल्छ। जस्तो क्वेसन मात्रै गर्दै गर्दा पनि हजुरलाई होइन बेसिक कुरा नभइकन क्वेसनमा जाँदाखेरि पनि अब एउटा क्वेसन एकातिरबाट गरेको छ, अर्को क्वेसन अर्कोतिरबाट गर्दा पनि त्यो हुँदैन होइन। सिरियली टपिक वाइज जाउँ, क्वेसनमा जाउँ। क्वेसनमा जानुभन्दा अगाडि त्योसँग रिलेटेड होइन केही कुराहरू, ब्याकग्राउन्डको पार्ट, फर्मुलाहरू केही छ भने त्यसमा जाउँ। आउँदैछ सर आवाज? ठिक छ ल बैजू, विशाल साम्पाङजी, ओके ल त्यसरी जाउँ। ल मैले सुरुमा अब हजुरहरूलाई मैले जस्तो यो ओरिएन्टेसन भन्दा पनि हामी चाहिँ क्वेसन ओरिएन्टेड क्लासमा छौँ र सकेसम्म चाहिँ पुरानो क्वेसन्सहरू होइन, ओल्ड is gold अनि मोडल क्वेसन, लोकसेवा आयोगले राखेको मोडल क्वेसन्सहरू त्यसमा जाउँ, ताकि तपाईँलाई चाहिँ धेरै यताउता हेर्नु नपरोस्। बजारमा बुकहरू त छ, तपाईँले बुक फलो हेर्नुहुन्छ बुक होइन, अथवा तपाईँले त्यो ओल्ड is गोल्डै नभए पनि तपाईँले रिफरेन्सको रूपमा लिएको जुनसुकै बुकमा पनि जस पुरानो क्वेसन्सहरू कहीँ न कहीँ त्यहाँ राखिदिएको होइन राखिएको हुन्छ, त्यहाँबाट पनि तपाईँले त्यसको सहयोग लिन सक्नुहुन्छ। सबै हुबहु 100% पुरानै क्वेसन होइन कि मिलाएर पुरानो क्वेसन अनि महत्त्वपूर्ण क्वेसन्सहरू प्लस हजुरको अलिकति सम्भावित क्वेसन्सहरू होइन, त्यसरी जाउँ। मैले सिरिजबाट सुरु गर्छु, सिरिजको कुरा गर्दाखेरि साथीहरूले ध्यान दिनुपर्ने कुरा टिपाउँ त, टिप्नुहोस्। सिरिजमा होइन थिङ्स टु रिमेम्बर, न्युमेरिकल र भर्बल दुइटै गरौँला, आज एकै दिन भ्याइँदैन। पहिला न्युमेरिकल हेरौँ अनि त्यस पछाडि भर्बलमा जाउँला। सिरिज भनेपछि पिक्चर पनि हुन्छ है, पिक्चरको पार्टलाई अलि पछाडि नै जाउँला। न्युमेरिकल एन्ड भर्बल होइन, न्युमेरिकल भनेको नम्बर सिरिजहरू भयो, भर्बल भनेको अल्फाबेटको सिरिजहरू है त, अल्फाबेटको सिरिजहरू हुन्छ। साउन्ड डिस्टर्ब भयो सन्दीपजी? अनि जस्तो क्लासमा हुनुभएको साथीहरू जस्तो क्लास लिइसक्नु भएको छ भने अब एक दुईवटा पुरानो क्वेसनको लागि बस्दा हुन्छ, होइन भने यो धेरै टाइम लस गर्ने पनि होइन है साथीहरू। जस्तो मैले केलाई फोकस गर्न खोजेको भने जीके आइक्यू स्पेसल्ली नासु अफिसरको लागि चाहिँ मार्क्स जोड्ने होइन होइन, म त्यो सबै ब्याकग्राउन्ड पार्टमा गइनँ, म भन्दै भन्दै जाउँला है त। त्यो सबै नजोड्ने हुनाले तपाईँले पास मात्रै गर्दा पुग्छ 45 होइन, तपाईँले मार्क्स जुन नेगेटिभ मार्किङ छ त्यो सहित गर्दाखेरि 45 मात्रै ल्याउँदा पुग्छ। त्यसो भएको हुनाले हजुरले चाहिँ सेकेन्ड थर्ड फोर्थ पेपर है त, प्रतिस्पर्धामा जे होस् आफूलाई चाहिँ अब्बल राख्नको लागि या तपाईँ त्यो योग्यतामा चाहिँ अगाडि लिस्टिङमा पर्नको लागि, लोकसेवामा नाम निकाल्नको लागि अफिसर नासुको हकमा अरू साथीहरूले त अलिकति अब दुई चारवटा क्वेसन एक्स्ट्रा क्वेसन गर्नै पाएदेखि हुन्थ्यो भन्ने हुन्छ होइन। नासु अफिसरले एक दुईवटा गाह्रो क्वेसन, एक दुईवटा टपिकहरू कहिलेकाहीँ तलमाथि पर्दा जिकेको हकमा, आइक्यूको हकमा या ग्रामरकै पार्टमा पनि के अरे इङ्ग्लिसको हकमा पनि कुनै एउटा पार्ट तपाईँलाई एकदमै डिफिकल्टी छ लाग्छ भने त्यो पार्टलाई तपाईँले दुई चारवटा बेसिक कुरा मात्रै पढेर अगाडि बढ्दा हुन्छ कि, किनभने पास मात्रै गर्दा पुग्ने हो। न्युमेरिकल भर्बल होइन दुइटै छ, पिक्चरको पार्ट त छुट्टै भइहाल्यो, सिरिजमा तिनटै छ है, नन भर्बल पनि छ, तिनटै छ। तर अहिले पहिला हामी न्युमेरिकल र भर्बलको कुरा गरौँ, त्यसमा पनि न्युमेरिकल पढेपछि भर्बलमा जान सजिलो हुन्छ। नम्बरको सिरिजको कुरा गरौँ, त्यसको लागि तपाईँले टिपिहाल्नुहोस् त के के कुरामा सम्झिने ठ्याक्कै क्वेसन। अब कुरा त धेरै हुन्छ साथीहरू, जति पढ्दा पनि नपुग्ने खालको हुन्छ, तर तपाईँले एउटा लेभल एक्जामको एउटा लेभल भेटाउनलाई होइन लगभग लगभग सोधिएका प्रश्नहरूमा एटेम्प्ट गर्नलाई तपाईँले चाहिँ यति कुरा हेर्दाखेरि पुग्छ। एउटा हजुरले प्राइम र कम्पोजिट, अड र इभन छुटाउनु भएन, टिपाउँ त प्राइम र कम्पोजिट, अड र इभन, जोड र बिजोड सङ्ख्या, प्राइम र कम्पोजिट सङ्ख्या भन्ने छुटाउनु भएन। तपाईँले हेर्नुपर्ने कुरा है। अब यसमा पनि स्पेसल्ली प्राइमको कुरा अलि बढी फोकस गर्नुपर्ने कुरा प्राइमको कुरा छ, जहाँ 2 3 5 7 11 13 17 19 23 29 यो सङ्ख्याहरू तपाईँले सर नोट गर्नु पर्यो। एकले र आफूले मात्रै भाग जाने सङ्ख्या प्राइम हो। एकले र आफूले दुईटा फ्याक्टर्सहरू त छँदैछ, सबैको दुईटा फ्याक्टर भइ नै हाल्छ, एकले सबैलाई भाग जान्छ, आफूले आफैलाई पनि जेरो बाहेक सबैले भाग जान्छ है। जेरो अब त्यस्तो सङ्ख्या हो जो यसको क्यालकुलेसन हामीलाई थाहा छैन, होइन? होइन भने अरू सबै सङ्ख्यालाई आफूले आफैलाई भाग जान्छ। दुईटा फ्याक्टर त सबैको हुने भयो, प्राइमको पनि हुन्छ। त्यो बाहेक अर्को थप एउटा सङ्ख्याले तपाईँलाई भाग जान्छ त्यो सङ्ख्यालाई भने त्यो चाहिँ प्राइम होइन, कम्पोजिट हो। अनि अड सङ्ख्या कम्पोजिट भइहाल्यो होइन। कम्पोजिट्स भनेको अब के भयो त भन्दा एकले र आफूले भाग जाने त भयो, त्यो बाहेक अर्को थप कुनै एउटा सङ्ख्याले कम्तीमा एउटा सङ्ख्याले चार पाँचवटाले भाग गरेर के भने, जस्तो तपाईँले 20 भन्नुभयो भने त 20लाई त एकले र आफूले भाग जान्छ नै, त्यो बाहेक कुन कुनले भाग जान्छ? 4ले पनि गयो, 5ले पनि गयो, 10ले पनि जान्छ होइन। हो, यस्तो सङ्ख्याहरू कम्पोजिट हो। 4 6 8 9 12, मैले डट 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 गरेँ है त। के भयो त भन्दाखेरि साथीहरू यो 2 मात्रै तपाईँले ख्याल गरिदिनु पर्ने, यो प्राइममा के छ भन्दा 2 है, 2 मात्रै त्यस्तो इभन नम्बर हो जुन चाहिँ तपाईँको प्राइम हो। हेर्नु त यो परिभाषासँग मिल्ने भएर यसलाई प्राइम भनेको। तपाईँले अड हुँदैमा प्राइम हुन्छ भन्ने छैन। जस्तो यी 9 होइन 15 21 33 49 जस्तो सङ्ख्याहरू कति छ कति छ है होइन। यस्तो सङ्ख्याहरू के भने यो बिजोर भए तापनि यिनीहरू कम्पोजिट हो, किनकि एकले र आफूले बाहेक थप कुनै सङ्ख्या 3 र 5ले पनि जान्छ, एकले र आफूले 21ले बाहेक 3 र 7ले पनि भाग जान्छ होइन। त्यसो भएको हुनाले बिजोर भन्दैमा प्राइम हुनुपर्छ होइन। यहाँ बिजोर त बिजोरै सङ्ख्या हो सबै, तर प्राइम हुनुपर्छ भन्ने छैन। तिनीहरूमा अरू 3ले 5ले भाग जाने 7ले भाग जाने छ भने तिनीहरूलाई हामीले अड भन्यौँ, ए सरी कम्पोजिट भन्यौँ होइन। 2 चाहिँ तपाईँले यसो याद गर्नुपर्ने कुरा चाहिँ 2 छ है। 2 कस्तो हो त भन्दाखेरि 2 चाहिँ इभन भए तापनि, मैले फरक कलर युज गरेँ, कलर कतिको देखिएला हेर्नु त, 2 चाहिँ त्यस्तो एउटा इभन नम्बर हो which is the prime है। अरू कुनै पनि प्राइम नम्बर्स के अरे इभन नम्बर्सहरू प्राइम हुँदैन। 2 बाहेक अरू कुनै पनि प्राइम नम्बर्सहरू तपाईँको चाहिँ के अरे इभन हुन सक्दैन, इभन नम्बर्सहरू तपाईँको प्राइम हुन सक्दैन। यी तपाईँले जस्तो जुनसुकै एउटा इभन नम्बर भन्नुभयो, जस्तो 20 30 भन्नुभयो भने त यसलाई 2ले भाग गइहाल्छ। त्यसो भएको हुनाले यो कम्पोजिट हो। 2 मात्रै त्यस्तो इभन नम्बर हो जो प्राइम हो। अड नम्बर जानेकै कुरा छ, तर तपाईँलाई क्वेसनमा आउँदाखेरि अलिकति ध्यान दिएर हेर्नु पर्यो। 1 3 5 7 9 11 13 डट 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 यो सङ्ख्याहरू के हो त? यिनीहरू अड सङ्ख्या हो। तपाईँलाई बिच बिचमा प्राइमको बिचमा कहीँ लुकाएर आउन सक्ने भयो अथवा जोडेर आउन सक्ने भयो, जोडिएर होइन आउन सक्ने भयो झुकाउनको लागि। इभन सङ्ख्याहरू भनेको 2ले भाग जाने जोड सङ्ख्याहरू छ, 2 4 6 8 10 12। ओके, यी बेसिक कुरा भए, यसमा धेरै अल्मलिनु परेन तपाईँले। तर के भने हो यो सिरिज चाहिँ तपाईँले याद गरिदिनु पर्यो। 2 3 5 7 11 13 17 19 भन्ने कम्तीमा 100सम्मको नम्बर्सहरूमा तपाईँलाई अलिकति अब जस्तो कम्पोजिट कुन हो त भन्दा 87, यसलाई 3ले भाग जान्छ कि अङ्क जोड्नु भयो भने 8 र 7 जोड्नु भयो भने 15 हुन्छ। म यसमा डिटेलमा जान्न है, अहिले हामी 1 घन्टाको क्लासमा सबै त्यस्तो जान भ्याइँदैन, म सरर भन्छु। केही छ भने त साथीहरूले सोध्न सक्नुहुन्छ, टाइम लिएर पनि हेरौँला त्यसलाई। मैले तपाईँहरूको कमेन्ट हेर्दैछु है, लाइभको कमेन्ट मैले हेर्न पाएको छैन, जुमको कमेन्ट चाहिँ मैले हेर्दैछु है त, फेसबुकको मैले हेर्न पाएको छैन। ओके, यो 8 र 7 अङ्क जोड्नुभयो भने 15 भयो, 15लाई 3ले भाग जान्छ कि 3ले र 9ले चेक गर्न हामीले यसरी अङ्क जोड्दा पुग्छ है। 3 र 9को भाग जाने कि नजाने भनेर तपाईँले चेक गर्नलाई चाहिँ त्यो अङ्कहरू जोड्दा पुग्छ। 87 भयो, यसो ख्याल गर्नुपर्ने। 57 भयो, यी 5 र 7 जोड्यो भने 12 हुन्छ, 12लाई 3ले भाग गयो, 57लाई 3ले भाग जान्छ। अनि 51 भयो, 5 र 1 6 हुन्छ, जोड्दाखेरि 6 भनेको 3ले भाग जाने भयो। हो, यस्तो सङ्ख्याहरू नोट गरिदिनुहोस्। 91 7ले भाग जाने हो होइन, 91 7ले भाग जाने हो।
13 7 91 हो। यस्तो सङ्ख्याहरू यसो तपाईँले प्र्याक्टिसको गर्ने क्रममा चाहिँ ख्याल गरिदिनु पर्यो होइन, घोकेर बस्ने होइन, ख्याल गरिदिनु पर्यो है साथीहरू। ओके, मैले के भने अरे हजुरको के रह्यो त भन्दा प्राइमको कुरामा। ल मलाई एउटा क्वेसन, मलाई एउटा एन्सर भनिहाल्नुहोस्। यसको एन्सर मलाई भनिहाल्नुहोस् त। यसको एन्सर भनिहालौँ त। ओके, ठिक छ ल। Prime number Realme, Suju, Shanta, Mithilesh, okay, Paradox होइन, 11, ठिक छ। 11 किन 11 भनियो साथीहरू? यो 2 आएको छ अनि 9 त हामीले हो कि होइन भनेर कन्फर्म गर्नुपर्ने छ। 2 आएको छ अनि 3 5 7 यो नम्बर्सहरू के हो त भन्दा प्राइम सङ्ख्याहरू हो। हो, यो चाहिँ नोट गरिदिनु पर्यो है, प्राइम सङ्ख्याहरू हो। ओके, अब फेरि मैले यसमै एउटा 1बाट सुरु गरेको 1 3 5 7 वाट गरेँ भने यसको एन्सर के होला त? 2 को एन्सर के होला भनिदिउँ त। 2 को एन्सर चाहिँ के हो त? शान्तजी, श्रीजी, रियलमी, सुजु होइन, प्याराडक्स, मिथिलेश, ओके 9 हो। यति कुरामा यति कन्फर्म, यति कुरामा तपाईँ कन्फर्म भइदिनु पर्यो। यति चाहिँ तपाईँले नझुक्किकन स्योर भएर हेरिदिनु पर्यो है त। 2 3 5 7 यो प्राइमको कुरा हो। 1 3 5 7 यो चाहिँ हजुरको 9 हुन्छ, यो चाहिँ बिजोड सङ्ख्याको कुरा हो है त, अड नम्बर्सको कुरा हो। ठिक छ होइन सर? हाम्रो रेगुलर वाला आइक्यू क्लास चाहिँ कहिलेबाट कन्टिन्यू हुन्छ भन्नुभएको छ दीक्षा। त्यो कुन चाहिँ अनलाइन कि फिजिकल? टु ग्याप भन्नुभएको छ। यस, अनलाइन कि फिजिकल? अनलाइन। ल, यसलाई अब सुरु गर्नु भन्नुपर्छ है। हामी कहाँ पुगेका थियौँ रे? पिक्चरको पार्टमा हो, हामी पिक्चरको पार्टमा होइन दीक्षाजी, हामी पिक्चरको पार्टमा थियौँ कि केमा हो? ल, पिक्चरको पार्टबाट सुरु गरौँला है। त्यो कता कता तपाईँहरू सेकेन्ड थर्ड पेपरमा लाग्नु भएर जिकेको पार्टमा लागेर बिचमा रोकिया थियो होइन। ठिक छ ल, ल ओके। ल, यति कुरा जानिसकेपछि एउटा थिङ्स टु रिमेम्बर, हामी के के कुरामा ध्यान दिने भन्ने कुरामा थियौँ। एउटा केलाई जान्नु पर्यो हजुरको चाहिँ प्राइम कम्पोजिट अड र इभन। 2 नम्बरमा छ तपाईँले ध्यान दिनुपर्ने कुरा, जब सिरिज होइन एनालोजी नम्बरको कुरा गर्नुहुन्छ भने तपाईँले जब सङ्ख्याको कुरा आउँछ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा अर्को स्क्वायर र क्युब छुटाउनै नहुने कुरा, स्क्वायर र क्युब्स टिपाउँ त, एन स्क्वायर एन क्युब। अनि त्यो जानिसकेपछि साथीहरू त्यसमा एक थप्ने एक घटाउने, एन क्युबमा एक थप्ने एक घटाउने, एन जतिको स्क्वायर गरेको त्यति थप्ने त्यति घटाउने, जतिको क्युब गरे हो त्यति नै जोड्ने त्यति नै सब्ट्र्याक्सन गर्ने कुरा। जस्तो मैले एउटा इक्जाम्पल लिन्छु, फर इक्जाम्पल तपाईँको जस्तो कि मैले एउटा के लिएँ त भन्दा 1 8 27 64 125 मैले यसको वाट गरेँ। ल भन्नुहोस् त अब, ल भन्नुहोस् त यसको एन्सर भन्ने हो त। न्यू गेमर 9, ओके ठिक छ, अगाडिको क्वेसन भन्नुभयो तपाईँले। ल यसको एन्सर भनिदिउँ, 1 8 27 64 125 what. के भयो त? 216 क्युब नम्बर होइन। Mithilesh, Realme, okay cube number. ल अरू पनि साथीहरूको कमेन्ट आओस् त, यसको के हुन्छ अरे?
तपाईँले स्क्वायर र क्युबको कुरा ठ्याक्क क्लिक भइहाल्नु पर्यो है। 8, 27, 64, 125 यो सङ्ख्यामा त खेलिराख्नु पर्यो, यसलाई सम्झिराख्नु पर्यो होइन। सन्दीपजी 216, सृष्टि, ईशानी, ओके। मैले सबैको नामहरू यहाँ दुईटा डिभाइस भएको हुनाले, माधवजी 216, 216, ठिक छ। ल हजुरलाई के भयो त भन्दा स्क्वायर र क्युबको कुरा आउने बित्तिकै होइन, यो के हो त भन्दा 1 cube, 2 cube, 3 cube, 4 cube, 5 cube, 6 cube कति भयो त 216, 216। अब हजुरलाई एउटा अब यो त भयो होइन, 1 28 27, 1 8 27 64 125 देखेपछि 6को क्युब चाहिँ कति हो त 216। तपाईँले कम्तीमा 10सम्मको क्युब होइन, 25सम्मको स्क्वायर कम्तीमा होइन, युजुअल्ली क्वेसन्सहरू आउने त्यतिसम्मको तपाईँले नोट गरिदिनु पर्यो। अब मैले जोड्न खोजेको कहाँ हो भने साथीहरू, यो यहाँनिर यो प्लस वान माइनस वान गरेँ नि मैले, हो यसमा तपाईँ एकदमै केयरफुल भइदिनु पर्यो। यो मैले यसमा अब माइनस वान गरेँ, अघि जुन हामीले सिरिज बनाएको थियौँ त्यसमा माइनस वान गर्दाखेरि एक घटाउँदा यो त जान्नुभयो, ठिक छ, 1 8 27 64 100 125, अनि त्यस पछाडि 216। यसमा एक घटाइयो भने अब नयाँ सिरिज बन्दो रहेछ 0 7 26 63, यो त बुझिहाल्नुहुन्छ, 124 वाट। अब माथिको क्वेसन मिलाइसकेपछि यो त केही पनि भएन। अब यसको एन्सर भनिदिउँ त, मैले त्यहाँ अप्सन राखिनँ, सिधै एन्सर भनिदिनुहोस् त यो क्वेसनको। के छ त भन्दाखेरि करुणाजी 216 माथिकै एन्सर भयो, पुष्पाजी 215, ध्रुवजी 215, सपना 210, सपना 210 होइन 215को कुरा भयो, विशाल 215, सपना एकचोटि फेरि हेर्नुहोस् त, ईशानी, बलराम होइन, सपना, यहाँ जुन साथीहरूको कमेन्ट पढ्दैछु मैले, तपाईँलाई अहिले आयो हेर्नु त कि अघि जुन हामीले माथिको इक्जाम्पल लियौँ 1 8 27 भन्ने इक्जाम्पल लियौँ, त्यसमा माइनस वान गरेको भनेको एन क्युब माइनस वान गरेको, ठिक छ, एन क्युब माइनस वान है त, के गरेको रहेछ एन क्युब माइनस वान गरेको रहेछ। त्यसो भए हेर्नु न, 1 cube minus 1, 2 cube minus 1, 3 cube minus 1, 4 cube 64 minus 1, 125 minus 1। अब के हुनु पर्ला, यही 216 अघि 6को क्युब 216 भन्नुभएको थियो नि त, 216 माइनस 1 भनेको 215, यस यतिको। तर अहिले अब हामीलाई के छ भन्दाखेरि यहाँ माथि स्क्वायर र क्युब हेर्नुपर्छ, पोइन्ट्स टु रिमेम्बर, अथवा माथि यो फेरि क्युबकै इक्जाम्पल लिइरहेका छौँ, त्यो हुँदाखेरि तपाईँलाई अहिले हेर्न सजिलो भयो होइन, म्याच गर्न होइन, त्यसरी कम्पेयर गर्न। तर भोलि हामी जिकेको बिचमा अथवा कहाँ हो कहाँ हो कता चाहिँ न्युमेरिकलको पार्ट अथवा ब्लड रिलेसन अथवा डेट एन्ड क्यालेन्डर कता होइन पिक्चरहरूको पार्टमा फुत्तै यो क्वेसन आउँदै गर्दा तपाईँलाई के होला भन्ने लाग्नु भएन होइन, यो चाहिँ तपाईँले सम्झिराख्नु पर्यो। नम्बर घोक्ने भनेको होइन, तर तपाईँले के चाहिँ याद गरिदिनु पर्यो भने साथीहरू 215 है त यसको एन्सर। सपनाजी क्लियर छ? हजुरले के चाहिँ याद गर्नु पर्यो भने जस्तो 216 यो 6को क्युब हो, यो नम्बर त तपाईँले याद हुनु पर्यो। 216 त कहीँ देख्नुभयो भने यो 6को क्युब हो है भन्ने कुरा तपाईँले नोट गर्नु पर्यो है साथीहरू। यस्तो बनाएर, यस्तो बक्स जस्तो बनाएर which number is the odd भनिदिन सक्यो कि भोलि होइन, यसरी which number is the odd भनेर राखिदियो भने तपाईँले बुझ्नु पर्यो सबै 216 125 त ए यो त क्युब हो होइन, 5को क्युब, 6को क्युब, 7को क्युब होइन, 3को क्युब, 2को क्युब, 4को क्युब छ, यो 8को क्युब चाहिँ कति हो 511, यो चाहिँ अड हो भन्नु पऱ्यो क्या साथीहरू, यो चाहिँ अड हो भन्नु पऱ्यो, 512 हुनुपर्थ्यो 8को क्युब भन्न खोजेको। तपाईँलाई क्वेसन जसरी सुकै हाल्ला जुनसुकै टपिकमा राख्ला, तर क्युबहरू त्यो नम्बर्सहरू तपाईँलाई याद हुनै पऱ्यो है कम्तीमा 10सम्मको, ठिक छ। आइफोन नाम गरेको साथी शान्त, ओके सबै ठिक छ, रियलमी, माधव, ओके। अब त्यसो भए अघिको कुरा के रहेछ त भन्दा 6को क्युब 216 माइनस वान थियो, सबै चाहिँ माइनस वान हुँदै गएको थियो, जस्तो तपाईँको चाहिँ 7 होइन, त्यस पछाडि गएर 26, त्यस पछाडि 64को 63 हुँदै गएको थियो। त्यसो भए 216 माइनस 1 भनेको कति हुने भयो त 215, ठिक छ सपनाजी 215 होइन।
ए सरी 216, 215 पनि त्यहाँ लेखेको थियो 6को क्युब। अनि 7को क्युब के भनेको थियो? 7को क्युब भनेको 343, 342 भयो होइन, 342। जे होस् तपाईँलाई जतिको चाहिन्छ त्यतिको गर्नु पऱ्यो। यो 511 होइन, यो चाहिँ अड भयो, 512 हुन्छ सर भन्नुभयो। ओके आइफोन, ल धन्यवाद। आइफोन के नामबाट आउनु भएको छ? ल ओके, जे होस् एउटा कुरा एन स्क्वायर र एन क्युबमा जोड गर्नु पऱ्यो, एउटा प्राइम र कम्पोजिटमा जोड गर्नु पऱ्यो। 3 नम्बरमा जाउँ। मैले थिङ्स टु रिमेम्बर भनेको है, तपाईँले ध्यान दिनुपर्ने कुराहरू भनेको हामी कन्टिन्यू गरेका छौँ त्यसलाई। पक्कै पनि साथीहरू बिचबाट जोइन गर्नु भएको छैन होला, सुरुबाटै जोइन गरेको भएदेखि हामी 3 नम्बर पोइन्टमा चाहिँ तपाईँले जोड घटाउ गर्ने, एडिसन सब्ट्र्याक्सन टिपाउँ त, एडिसन सब्ट्र्याक्सन प्राय गरेर क्वेसन त यहाँबाट आउँछ है। झुकाउनलाई तपाईँले जस्तो स्क्वायर र क्युबमा प्लस वान माइनस वान गर्ने होइन, के हो प्राइम नम्बरमा चाहिँ अड इभन चाहिँ बिचमा राखेर झुकाउने खालको त हुन सक्ने भयो। झुकाउनको लागि तपाईँलाई प्राय गरेर के भनौँ यसलाई मोस्टली है त, प्राय गरेर क्वेसन चाहिँ यताबाट आएको हुन्छ। धेरै क्वेसन पनि साथीहरू यहाँ धेरै बनाएको हुन्छ है, क्वेसन्सहरू पनि नम्बर अफ क्वेसन्स पनि टन्नै हुन्छ है यहाँ। ओके, मैले यसलाई जोड गर्न भने होइन, जस्तो तपाईँलाई मैले यो गरेँ, अब हेर्नुहोस् त, ल भन्नुहोस् त, ल बनाऊ त, ल बनाऊ त। यस आर्यन हो, ओके ल धन्यवाद। आइफोन कहाँबाट हुनुहुन्छ आर्यनजी? ल माधवजी 115, रियलमी 115, मिथिलेश 115। यो एन्सर पनि भन्दै गरौँ है। आइफोन 115। ल अरू भनौँ त, सुजु अनि पूजा अनि अरू सपना, रियलमी माधवजीको आयो, माधवजीको आयो। ल ल भनौँ त अझै। रियलमी प्लस 30 हो सर भन्नुभएको छ। ओके यस, लजिक सहित दिनुभयो। यो मैले किन जोड गरेको भने कुरा त सिम्पल हो होइन सर, अब अलि राम्रोसँग तयारी गर्ने, राम्रोसँग ध्यान दिने मात्रै भनौँ न। अलि राम्रोसँग ध्यान दिने भने कुरा ठुलो होइन, सिरिजको क्वेसन गर्दैछौँ हामी, एडिसन सब्ट्र्याक्सन होइन, अन्य कुराको अलावा यो addition subtraction plus minus into divide, plus minus into divide त जब सङ्ख्या आउँछ भनेपछि त तपाईँको जोड घटाउ नभएको सङ्ख्याको हो किन भन्नु, जोड घटाउ नै नभएको चिज तपाईँले जोड घटाउ प्लस माइनस इन्टु डिभाइड जोड घटाउ गुणन र भाग गर्ने कुरा त जब सङ्ख्या आउँछ त्यो त डेफिनेटली तपाईँले त्यो कुरा त चेक गर्नु परिहाल्यो होइन। अब यहाँ के भयो त भन्दा प्लस 5 हो, 10 15 होइन, डिफ्रेन्स हेर्नुभयो भने प्लस 5 गरेको छ, यो दुइटाको डिफ्रेन्स अथवा ग्याप हेर्नुभयो भने हजुरको चाहिँ प्लस 10 हो, यो चाहिँ हजुरको प्लस 15 हो, यो चाहिँ प्लस 20 हो, यो प्लस 25 छ। अब 30 जोड्नु पर्ला, 30 जोड्दाखेरि 85मा 30 भनेको 115। यस एडिङ 5 10 आइफोन रियलमी अनि नरेश सी। अब मैले अब यसमै तपाईँलाई एउटा क्वेसनमा यहीँनिर लगिहालेँ है त। ओके 9 नम्बरको ल गरिदिनुहोस् त, ठिक छ, अहिले पछि किन कुर्ने होइन। ल 9 नम्बरको गरिदिइहाल्नुहोस्, 9 नम्बरको गरिदिइहाल्नुहोस् त, ल 9 नम्बरको गरिदिइहाल्नुहोस्। बलराम क्वेसन देखिएन भन्नुभएको छ। सृष्टि 115 ठिक छ। बलराम अगेन, सपना ओके ठिक छ, देखिन्छ बलराम, अब देखिन्छ, हेर्नु त देखिया छ होइन। मिथिलेश नरेश ओके, ल अप्सन मैले केही राखेँ है त। ल ओके, ल यसको गर्नुहोस् त। ल अप्सन मैले जे छ त्यही कपी गरेँ है। अप्सन चाहिँ मैले जे छ त्यहीँबाट ल्याउँछु। फेरि तपाईँले अघि भनेको र अहिले भनेको एन्सर फरक पर्ला। म चाहिँ त्यहीँबाट तपाईँको चाहिँ अप्सन ल्याएँ है त। 286, 78, 91, 96 होइन? मैले अप्सन चाहिँ त्यहीँको ल्याउन खोजेको है। 286, 291, 278, 296। ल अब गरौँ त, आइसकेको छ है एन्सरहरू। शङ्कर अनि रियलमी, मिथिलेश, अझै अझै भनौँ त। यहाँ छ 60 प्लस 60 प्लस 85, 115, 115 त्यो भइहाल्यो। क्वेसनमा 216 र 250 होइन सर, 250, 115 र 150 लेख्नु भएको छ एन्सर। ए सरी, 216, ओके त्यसलाई 100 भएछ, 216, 216 अनि 250, 250। ल गरौँ त। ए सरी, 100को फेरि त्यहाँ 100 नै भएछ, 216, 250। ओके, 216, 250 निशाजी, यस, ओके, thank you. जस मैले देखाउन खोजेको 286 कृष्णजी, त्यसलाई सच्याउँ है त्यहाँनिर 216, 250। हजुरको के भयो त भन्दा यहाँबाट यहाँ प्लस 26, यहाँबाट यहाँ प्लस 28, यहाँबाट यहाँ प्लस 30, प्लस 32 होइन, 32 जोड्दाखेरि 84 र 32 जोड्दाखेरि 216, 216मा 34 जोड्दाखेरि 200 कति भयो, 50 भयो। अब पालो कतिको, 36को, 36 जोड्दाखेरि 250मा 36 भनेको 86 भयो, 50मा 36 भनेको 286। यो वर्षको सेक्सन अफिसर लास्ट इयरको भनौँ न क्वेसन भनेको आखिरमा तपाईँलाई होइन क्वेसन त ठिकै, अब कहिलेकाहीँ घुमाउन होइन, घुमायो भने चाहिँ अनि अन्य कुरामा जाने भयो, होइन भने एडिसन सब्ट्र्याक्सन साथीहरूले चाहिँ एकदम केयरफुल्ली गरिदिनु पर्यो है त। ठिक छ। ल हामीले 3 नम्बरमा के भन्यौँ, पोइन्ट्स टु रिमेम्बर, तपाईँले प्लस माइनस क्यालकुलेसन गर्न छुटाउनु भएन, क्यालकुलेसन पर्यो, कतिले डिफ्रेन्स होइन हुँदै गएको छ त्यो कुरा हेरिदिनु पर्यो है त। अब अर्को छ 4 नम्बरमा छ तपाईँको कस्तो भने इन्टु 2 प्लस 1 यस्तो टाइपको, इन्टु 2 माइनस 1 यस्तो टाइपको के मैले डट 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 गरेँ है त, यसरी जाने इन्टु 2 प्लस 1, अथवा कहिले काहीँ के भने into 2 plus 1 into 2 plus 2 into 2 plus 3 यो टाइपको, जस्तो 2 5 12 27 58 वाट। ल यसको एन्सर भनिदिनुहोस्। 116, 120, 121, 128। ल भनिदिनुहोस् त अब। ल गरिदिउँ। मिथिलेश 120 हो, चेक गरौँ त अझ एकचोटि। रियलमी ओके यस, एउटा यो राम्रो लजिक छ, युनिक खालको के लजिक होइन, तर हेर्दा त मेसो पाइन्छ, मेसो नपाउने भन्ने हुँदैन, तर यसलाई पनि साथीहरूले नोट गरिदिनु पर्यो। मिथिलेश ओके ठिक छ। ल अझै अझै खोइ कमेन्ट हेरौँ त। बलराम ओके ठिक छ, प्रज्ञा ठिक छ, प्रवि ठिक छ, अझै अझै कमेन्ट हेरौँ। विशाल ऐको भइहाल्यो, इशानी ऐको कुरा भयो। Okay, difference increase by 2 in every step भन्नुभएको छ पुष्पाजी, ओके ठिक छ। अमरजित 121, प्रवि सृष्टि, नाइस नाम गरेको साथी, सपना, उदय, ओके, अझै एक दुईवटा कमेन्ट। इन्टु टू प्लस फाइभ कृष्णले लजिक दिनुभएको छ। शङ्कर 120 कि 121? शङ्कर एकचोटि फेरि हेर्नु त। सुजु एकचोटि फेरि चेक गर्नु पर्ला। मिथिलेशले करेक्सन गरिसक्नुभयो। सुजु, शङ्कर दुईजना फेरि एकचोटि हेरौँ त। ल यता अरू साथीहरूको ठिक छ है। उदय, सपना, एसर नाम गरेको साथी, ओके, अझै आउँदैछ एन्सर। आयुषमा अनि multiply by double and plus one, nice. त्यो पनि फेरि यस्तो हुँदै गयो, इन्टु टू गऱ्यो प्लस वान, यस। तर अर्को ठाउँमा गएर फेरि सेकेन्ड स्टेपमा into two plus two, into two plus three, यहाँ 12 दुना 24 प्लस 3, इन्टु टू प्लस फोर, 27 दुना 54 प्लस 4 होइन, इन्टु टू अब प्लस फाइभ होइन, 58 दुना 116 प्लस 5 भनेको 121 हो। यो टाइपको साथीहरू होइन, यो टाइपको तपाईँले यसलाई चाहिँ अलिकति हेरिदिनु पर्यो। हेर्नु त कस्तो छ भन्दाखेरि एउटा फर्मेट चाहिँ यी 2बाट 5मा 2 दुना 4 प्लस 1, 5बाट हजुरको चाहिँ 12मा 5 दुना 10 प्लस 2। यो अब कस्तो भयो भन्दाखेरि साथीहरू 7बाट 21 जानु पर्यो। 7,21 छ भने हेर्नु न यो के हुने भयो साथीहरू भन्नु त, मैले एक्जाम्पल मात्रै लिएको। 7बाट 21 हो भने 14 जोडेको पनि हो, तर 14 जोडेको 7बाट 21मा जाँदा 14 जोडेको हो नि। तर 14 जोडेको भन्दा साथीहरूले केमा ध्यान दिनु पर्यो भने यो त इन्टु थ्री हो। यसको लजिक के हुन दुइटै हुन सक्ने सम्भावना भयो, 14 14 14 जोड्दै जोड्दै जाला अथवा 14 16 18 जोड्दै पनि गएको हुन सक्ने भयो। तर यसो हेर्नु पर्यो साथीहरूले, 7बाट 21 भनेको जोड्ने भन्दा पनि बढी लजिक के को आउँछ त भन्दा इन्टु थ्री भयो कि। 7 त्यहाँ 21, 21 त्यहाँ 63, यहाँ इन्टु थ्री गर्दै गएको होला, अहिले म ठ्याक्कै गइनँ, ठिक छ। तर इन्टु थ्री त क्लियरली भनेको सजिलै देख्ने कुरा भयो, तर होइन तपाईँलाई अब यो भएर आयो। यसको गरिदिनुहोस् त, यो गरिदिनुहोस्, ओके, यो भएर आयो। अब त्यसकै एक्जाम्पल हामी त्यही पोइन्टकै तल छौँ, यसको गरिदिनुहोस् त। रियलमी इन्टु थ्री गरेको हो, तर अब यसमा हेरिदिउँ त, ल यसको गरिदिउँ। नाइस नाम गरेको साथी 610 होइन, नाइस नाम गरेको साथी एकचोटि फेरि हजुरको एन्सरलाई रिभ्यू गर्नु। बलरामजी एकदम राम्रो, सन्दीप रियलमी, नाइस नाम गरेको साथी ओके, 207 पनि हो र, 207 त 202 त त्यहीँ छ, 202 त त्यहीँ छ, हेर्नु त एकचोटि फेरि। यस एकदम राम्रो। ल सबैजनाले शङ्कर, कृष्ण, जियोमी होइन, नरेश, रियलमी सबैजनाले कमेन्ट गर्नुभएको छ, सन्देश लगायतको साथीहरू, माधव, यस यतापट्टि हेर्छु म, ठिक छ होइन। शङ्कर, शिवानी, नाइस, एकचोटि फेरि हेर्नु त, सृष्टि, उदय, यस हो। के रह्यो त भन्दा मैले तपाईँलाई देखाउन खोजेको, भन्न खोजेको कुरा के त भने 10बाट हजुर 30 जाँदै गर्दा के हो त भन्दा इन्टु थ्री हो क्या साथीहरू, 20 जोडेको पनि हो है फेरि। सर होइन तपाईँले त इन्टु थ्री भन्नुभएको थियो होइन, यहाँ कहीँ बुकमा प्लस गरेको पनि भेटियो, प्लस नगर्ने भनेको होइन नि, तर तपाईँले 10बाट 30 होइन, 30बाट फेरि अर्को पनि यहाँ हेर्छौँ 90, के देखियो त भन्दा इन्टु थ्री इन्टु थ्री। तर अब 10बाट 31 गयो भने साथीहरूले के बुझ्नु पर्यो, इन्टु थ्री प्लस वान हो। यति कुरा चाहिँ नोट गरिदिनु पर्यो है, ठिक छ। ल धेरैजनाको कमेन्ट आएछ, तर यतिको कमेन्ट नगर्ने साथीहरूले पनि यो कुरा चाहिँ बुझ्न आवश्यक रह्यो है। सिरिजको क्वेसन हामी कम्तीमा यो नम्बरको क्वेसन गर्दै गर्दा यति कुरा चाहिँ ख्याल गरिदिउँ। 2 त्यहाँ 6 प्लस 1, यो 2बाट 7 त बरु प्लस 5 हुने सम्भावना पनि हुन्छ, तर 7बाट 22 जाँदै गर्दा इन्टु थ्री प्लस वान, 7 त्यहाँ 21 प्लस 1, अझै कन्फर्म त तपाईँ अर्को सङ्ख्या हेर्नुभयो भने 22 त्यहाँ 66 प्लस 1, अझै यहाँबाट फेरि 67 त्यहाँ 3 7 21, 3 6 18, 201 प्लस 1, अब पालो चाहिँ क्वेसन मार्कमा जाँदै गर्दा इन्टु थ्री प्लस वान, 606 प्लस 1 भनेको 607। यस अझै एउटा क्वेसन गरिदिनुहोस्। 8 6 9 23 87 what. यो क्वेसन त छुटाउनै भएन है, केही साथीहरूलाई थाहा पनि छ होला यो अफिसरको मोडल क्वेसन हैन। ल यसलाई गरिदिउँ। यो गरिदिउँ त 8 6 9 23 87 what. यो चाहिँ सेक्सन अफिसरको मोडल क्वेसन है, शाखा अधिकृतलाई सोध्न सक्ने सम्भावना रह्यो सेक्सन अफिसरको मोडल क्वेसन। ल यसलाई गरिदिनुहोस् त। धीरजजी अघिको ठिक छ, यसलाई गरिदिउँ। देवजी ठिक छ, 606 प्लस 1 है। देवजी 606 प्लस 1 गर्नु पर्यो है त। देवजी सुन्नुभएको छ मलाई? इन्टु 3 गर्दा 606 भयो, अनि प्लस 1 प्लस 1 गर्दै गएको छ नि त अघिल्लो क्वेसनमा, 607 है त। ठिक छ। ल यसको एन्सर किन ढिला? 431 प्रवि 429 नाइस नाम गरेको साथी 431, 431 नाइसले फेरि एकचोटि करेक्सन गरौँ। प्रवि ठिक हुनुहुन्छ, प्रवि। ओम बुझिएन यो भन्नुभएको छ। सन्दीप यहाँ हेर्नु त 8बाट 6, एउटा लजिक के हो भने जस्तो 2 घटेको माइनस 2 गरेको प्लस 3 गरेको, अनि फेरि यहाँबाट यहाँ त हजुरको कति गऱ्यो भने प्लस 14 गरेको होइन भन्ने तरिकाले हेर्दा त मिलेन, त्यो प्याटर्न मिलेन नि त होइन सन्दीपजी। अब एउटा काम हजुरले एउटा यो लजिक अघि जुन हामीले दुईवटा क्वेसन गऱ्यौँ, जस्तो इन्टु 2 प्लस 1 होइन, केही इन्टु 2 माइनस 1 इन्टु 1 प्लस 1, यस्तै केहीमा जोस इन्टु माइनस सँगसँगै गर्ने टाइपकोमा तपाईँले यसो हेर्नु पर्यो। 8बाट 6मा के कसरी ट्राई गरौँ भन्नु त सन्दीपजी? 8बाट 6मा जाने क्रममा 8 त्यहाँ 24, 8 चौको 32 भन्नु भएन, 8 1 चाहिँ 8 मिल्नु पर्ला नि त, हो कि होइन? 8 1 चाहिँ 8 माइनस 2 गर्दा 6 आयो, 6 2 जा 12। अब 6बाट 9 जाने क्रममा कि 6 1 जा लिनु पर्ला कि 6 2 जा लिनु पर्ला? 6 5 जा 30बाट अनि घटाउँ 21 घटाउँ भन्ने कुरा नहोला के, त्यति ठुलोमा गएर किन घटाउने? तपाईँ कि 1 कि 2 नै ट्राई गर्नु पर्यो। सन्दीपजी मैले भन्न खोजेको बुझियो नि। 6 2 जा 12, 1 पनि मिल्न सक्ने सम्भावना त होला, तर त्यहाँ माथिको सँगै ठ्याक्क प्याटर्न मिलाउँदाखेरि चाहिँ 6 2 जा 12 माइनस 3 गर्दा 9, 9 3 जा 27 माइनस 4 गर्दाखेरि हजुरको चाहिँ 23। हेर्नु त 23 चौको 4 3 जा 12, 4 2 जा 8, 92 माइनस 5 गर्दाखेरि हजुरको चाहिँ 87। अब पालो के रह्यो त? 87 इन्टु 5 माइनस 6 कति आउँछ त? 87 इन्टु 5 गर्दा 5 7 जा 35, 5 8 जा 40, 435। पालो कतिको आउने पालो त्यो भनेको 429। अफिसरको मोडल क्वेसन, यसलाई नोट गरिदिनु पर्यो। मिथिलेश ठिक छ, कृति ठिक छ। अरू साथीहरूको किन कमेन्ट नआएको त अहिले? नरेश किन आएन कमेन्ट? धीरजजी किन आएन? बुझियो भन्नु पर्यो। धीरज, नरेश बुझ्नु भएको छ? सुजु कता हुनुहुन्छ? तपाईँको कमेन्ट देखिया छैन। होइन, एउटा दुईटा यो चाहिँ अब अलि युनिक खालको भयो, त्यही भएर त मोडल क्वेसन भनेर राख्यो नि त। एउटा दुईटा तपाईँले त्यही ढङ्गले पनि हेर्नु पर्यो है, गाह्रो पनि आउन सक्छ भन्ने कुरा होइन, सधैँभरि सबै सजिलो भन्ने पनि हुँदैन। एउटा दुईटा पढ्दै जाँदाखेरि यी होइन, जस्तो अहिलेको सजिलो 7 2 त्यहाँ 6 प्लस 1, 7 त्यहाँ 21 प्लस 1, 22 त्यहाँ 66 प्लस 1 भन्न सजिलो भएको थियो। त्योभन्दा अघिल्लो गरेको क्वेसन त्यो पनि ठिकै थियो होइन। Into 2 plus 1 into 2 plus 2 into 2 plus 3 हुँदै गएको यो चाहिँ हेर्नु त, यी into 1 minus 2 into 2 minus 3, यी इन्टु गर्ने चिज 1 2 3 4 5ले अगाडि बढ्यो, माइनस गर्ने चिज 2 3 2 3 4 5 6 7 त्यसले माइनस हुँदै गएको छ। त्यसो भए 429 हाम्रो एन्सर भयो। साथीहरू केमा ध्यान दिउँ भन्दाखेरि केमा ध्यान दिउँ? Into 2 plus 1 into 2 plus 2 अथवा अर्को इन्टु वान केही होइन, minus one into one two minus two केही होला नि त, इन्टु थ्री माइनस थ्री, यस्तै केही माइनस पनि गर्न सक्यो, प्लस पनि गर्न सक्यो। हो, त्यो कुरा तपाईँले त्यहाँ चेक गर्नु पर्यो, ट्याली गर्नु पर्यो। अर्को बुँदामा जाउँ। तपाईँले कहिले पनि अब जब नम्बरको कुरा गर्नुहुन्छ भने साथीहरूले त्यो अङ्कमा हेर्ने, अङ्कमा ध्यान दिने, रिभर्स गर्ने, अङ्कहरू रिभर्स the digits, अङ्कहरू रिभर्स गर्न बिर्सिनु भएन। अनि अङ्कमा अङ्कलाई ध्यान दिने, अङ्कलाई मात्रै हेर्ने, अङ्कलाई मात्रै हिसाब गर्ने है। अङ्कलाई नम्बर पुरै सङ्ख्याको क्यालकुलेसन भन्दा पनि अङ्कलाई ध्यान दिने। टिप्नु त, अङ्कलाई ध्यान दिने, अङ्कलाई रिभर्स गर्ने, उल्टो गर्ने, त्यही अङ्कमै खेल्ने। तपाईँले बाहिरबाट लजिक ल्याउनु परेन, बाहिर स्क्वायर क्युब गर्ने अथवा इन्टु टू प्लस वान गर्ने त्यस्तो खालकोमा जानु परेन, अङ्कलाई मात्रै ध्यान दिँदा पुग्यो। जस्तो ल हेर्नु त, क्वेसन टिपौँ, यसको एन्सर भन्दै गरौँ। ल बनाऊ त, यसको एन्सर बनाऊ त। यस नाम गरेको साथी बी, रियलमी 61, रियलमीले फेरि लजिक दिनुभएको छ, कृति 61, आर नाम गरेको साथी 61, यतापट्टि हेर्छु म, नाइस 61, Pravi 61, Pranita B 61, okay. Yes, reverse गर्नुभयो भने साथीहरू, अङ्कलाई रिभर्स गरिदिनु भयो भने यसलाई रिभर्स गर्दाखेरि के हुँदो रहेछ त? 81, 64, 49, 36, 25। अब के आउँछ त? के आउनु पर्ला? 16। यिनीहरू त स्क्वायर नम्बर हो, रिभर्स गर्दा के आउँदो रहेछ? क्यालकुलेसन त आउला, तर हजुरले धेरै ठुलो अब त्यसमा उ गर्नु परेन हैन। इन्टरनेट प्रब्लम हो, सुन्नु भएको छ मैले बोल्दै गरेको भन्दै गरेको कुरा। अर्को एउटा इक्जाम्पल क्वेसन टिपाउँ त साथीहरू। ल यसको भनिदेऊ। प्रवि ठिक छ, प्रणिताले अगाडिकै एन्सर दिनुभयो होइन। ल यसको एन्सर भन्नुहोस् त। प्रविको ठिक छ है, सुजु ठिक छ, सुशान्त ठिक छ, रियलमी ठिक छ। यो त अलिक कडक क्वेसन हो है, यो गजबको क्वेसन हो।
ओके, यो सोधिसकेको क्वेसन हो है, यो पनि मैले सोधिसकेको प्रश्न हो। ओके, केमा ध्यान दिउँ अरे? केमा ध्यान दिनुहोस् भन्दा अङ्कलाई मात्रै पढ्नुहोस् है। अङ्कलाई मात्रै पढ्दा तपाईँको एन्सर आइ नै हाल्छ। अङ्कलाई मात्रै पढ्नुहोस्। शान्त। ओके, ल अझै मैले कमेन्ट वेट गरेको है। फोर एसले चाहिँ बुझिन सर भन्नुभएको छ। सपनाजी, यतापट्टि कृति, ध्रुव, शङ्कर, ओके ओके ठिक छ। ल फोर एसले चाहिँ बुझिन भन्नुभयो। यहाँ हेर्नु त, यसलाई चाहिँ हामीले के भन्यो अरे, एउटा लजिक के भन्छौँ? फोर एस के पढ्ने? यसलाई चाहिँ अङ्क मात्रै पढ्ने, 3 6 9 मात्रै भनेर पढ्नुभयो, अङ्कलाई मात्रै हेर्नुभयो भने अरू केही नगर्नु। क्यालकुलेसन के 369बाट 121 कति घटाएको होला, 121बाट 518 कति जोडेको होला नभन्नु, त्यसरी नहेर्नु। अथवा 518 कतिको स्क्वायर क्युबमा कति जोड्ने घटाउने गरे होला, 512मा 6 जोडेको होला भन्नेपट्टि नलाग्नुहोस् होइन। हजुरले के गर्नुहोस् भन्दाखेरि हजुरको अङ्कलाई मात्रै हेर्नुहोस्। 3 6 9, 3 6 9 भनेको के हो? फोर एस नाम गरेको साथी 3 6 9 कुनै तपाईँले जानेको प्याटर्न हो त? हो, के हो? 3 को मल्टिपल हो। 3 6 9, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18 होइन, 3 7 जा 21, 3 8 जा 24, त्यहाँ छ कै 27, 30, 33, 36, 39, 42 भनेर यसरी आउने भयो कि 45, ए 3 6 9 12 15। यी कमालाई नहेर्ने, कमालाई तपाईँको आवश्यकता जति बेला आवश्यक पर्छ त्यहीँ लगेर हेर्ने, ठिक छ। अनि के भयो? 18 21 24, 2 र 4, यहाँ कमालाई नहेर्ने है, तपाईँले 2 यताबाट लिनुभयो, 4 उताबाट लिनुहुन्छ, 27 30। अब कति चाहियो भन्नु त? यहाँ 30 33 चाहियो अनि 36 चाहियो भनेपछि तपाईँको एन्सर कति भयो त? 336। कहाँ छ? Option C. ठिक छ, बुझिन्छ फोर एस? शङ्करजी ठिक छ, शान्त, ध्रुवजी, कृति सबै ठिक छ है। ल ओके, केमा ध्यान दिनु पर्यो? अङ्कलाई मात्रै ध्यान दिने। यसको गरिदिनुहोस्। ल गरौँ त। धीरजजी एकदमै राम्रो क्वेसन हो। त्यसले जे होस् धेरै कुरा लिएर आउँछ। केमा ध्यान दिनु पर्यो त भन्दाखेरि अङ्कमा मात्रै है त, अङ्कमा ध्यान दिने। 98लाई अब हजुरले के भन्न थाल्नुहुन्छ भने यस सर भन्नुभएको छ, युजरले 4 भन्नुभएको छ, के यस्तो क्वेसन भन्नुभएको छ धीरजजी। ओके ल हेर्नु त, यसको एन्सर के भयो त? देवजी ओके। ल अरू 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 साथीहरूको यसको एन्सर भनौँ। यसको एन्सर भनौँ त। 9 र 8लाई छुट्याएर हेर्ने, 9 र 8लाई छुट्याएर हेर्दा साथीहरू 9 र 8बाट 72 कसरी बन्दो रहेछ भन्नु त? सिम्पल कुरा छ, मल्टिप्लाई गर्दाखेरि तपाईँको के बन्दो रहेछ? 72। 9 र 8बाट 72 कसरी बन्यो? मल्टिप्लाई गर्दा पुग्यो। त्यो अङ्कमा मात्रै ध्यान दिने कि, जस्तो 98बाट 72 के भएको, कति जोड घटाउ गरेको भनेर हेर्नु भएन। तपाईँले त्यो 9 र 8 अङ्कलाई ध्यान दिनुभयो भने 9 र 8 72, 9 8 जा 72, 7 र 2लाई हेरेर 14 कसरी बन्यो? 7 2 जा 14, 1 र 4बाट अगाडि जे जे गर्दै आइएको छ 1 4 जा 4। ओके, अङ्कमा ध्यान दिने है त। यस अब साथीहरू एउटा कुरा तपाईँले के गर्नु पर्यो भन्दा हामी कहाँ पुगेका थियौँ, कति नम्बर पुगेका छौँ है, पोइन्ट्स टु रिमेम्बर। हजुरले चाहिँ let's break into double or ट्रिपल सेरिज, डबल अथवा ट्रिपल सेरिज बनाउने है त। टिप्नुहोस् त। ओके, टिपौँ। 108। ल भन्ने हो त मिथिलेश, यो क्वेसन हजुरको खरदारलाई पनि सोध्या छ, प्रदेशमा पाँचौँ तलाई पनि सोध्या छ हैन, प्रदेशको पाँचौँ तलाई पनि सोध्या छ। ओके, ल हजुरले के जान्नु पर्यो? यस बिपिएन, शङ्कर, देवजी, सुजु, रियलमी डबल सेरिज जेरो एन्सर भन्नुभएको छ। यता पनि म कमेन्ट हेर्छु। हजुरको पुष्पाजी युजर नाम गरेको साथी, अमरजित 144 होइन, 72लाई डबल गरेको होइन अमरजित, सृष्टि ठिक छ। अमरजित मैले हजुरलाई भने एकचोटि फेरि सच्याउनुहोस् त। विवश होइन, अमरजित, ओके, सृष्टि माथिकै एन्सर दिनुभयो। अमरजितले एकचोटि क्वेसन एन्सर सच्याउनुहोस् त। यसलाई के गर्नुहुन्छ भने जब हजुरको यहाँनिर लेख्नुहोस्, जब सिरिज ऱ्यान्डम खालको छ, प्याटर्न ऱ्यान्डम छ भने, प्याटर्न ऱ्यान्डम छ, जोड घटाउ मिलेको छैन भने त्यो बेलामा साथीहरू चाहिँ यसरी जानुहुन्छ। यी एउटा ठुलो सङ्ख्या छ, एउटा सानो हुँदै गएको छ भने यी यसरी डबल सेरिजमा ब्रेक गर्नुहुन्छ। 8 6 यी सिम्पल, जब त्यति मात्रै गर्न सक्नुभयो भने सकि नै हाल्यो, 0। होइन, सकियो। 8 6 4 2 0। अर्को हेर्नुहुन्छ भने 9 दुना 18, 18 दुना 36, 36 दुना 72। अर्को 9बाट सुरु भएको के छ त? 9 दुना 18, 18 दुना 36, 36 दुना 72 हुँदै गएको छ। त्यहाँ अर्को क्वेसन मार्क गऱ्यो भने 144 लेखौँला। अमरजित 144 अर्को क्वेसन मार्क आयो, 0 राखेर अर्को क्वेसन मार्क आयो भने अब सकिन्छ होइन 144। यस माधवजी 0 अनि अर्को पनि क्वेसन मार्क राख्यो भने 144 है त। तपाईँले के गरिदिनु पर्यो साथीहरू, यसरी डबल सिरिजमा ब्रेक गर्न जान्नु पर्यो। कति बेला भन्दा यसरी बढ्ने घट्ने रेगुलर छैन, एउटा ठुलो सङ्ख्या छ एउटा सानसानो सङ्ख्या छ भने दुईटा सिरिज बनाइदिनुहोस् अनि त्यसरी हेर्नुहोस् है त। 4 नम्बरको हेडिङ त हामीले के भनेको थियौँ भने एडिसन सब्ट्र्याक्सन गर्ने भनेको थियौँ होइन, 4 नम्बरको, अथवा त्योभन्दा पछाडि चाहिँ इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 2 गर्ने टाइपको एउटा होइन, अनि अर्को अङ्कलाई ध्यान दिने भनेको थियौँ है त सुशान्तजी। ल ओके, यति कुरा गर्नुभयो भने सिरिजको क्वेसन डिल गर्न सक्नुहुन्छ। डिटेलमा एकदमै हामी क्लासमा जसरी जान भ्याइँदैन, 1 घन्टाको क्लासमा तपाईँलाई चाहिँ सर्टमा हेर्दाखेरि यति कुरा जान्नुभयो भने सिरिजको क्वेसन डिल गर्न सक्नुहुन्छ। प्लस माइनसमा अलि बढी नै ध्यान दिनुपर्छ, धेरै हिसाब तपाईँले त्यहाँबाट प्र्याक्टिस गरिदिनु पर्यो। स्क्वायर र क्युबको कुरा छ, अङ्कलाई ध्यान दिने कुरा छ, रिभर्स गर्ने कुरा छ, त्यस पछाडि गएर हजुरको डबल सिरिज ट्रिपल सिरिज बनाउने कुरा छ है त। हो त्यो हेर्ने चाहिँ धीरजजी यसरी यी हेर्नु न, यो बढेको छ, यहाँ घट्यो, फेरि बढ्ने पनि कहाँ 6बाट 18 पुग्यो, फेरि 4 घट्या छ। यी एउटा हजुरको चाहिँ कस्तो त भन्दाखेरि यसरी गयो 100, एउटा चाहिँ 10बाट गएको छ, एउटा 200, एउटा चाहिँ हजुरको 20 यसरी गएको छ, एउटा 300। यही पनि क्वेसन भयो। वाट गऱ्यो भने धीरजजी यस, अब यति नै सजिलो नहोला, तपाईँले अलमल पार्ने खालको होइन नम्बर्सहरू पनि हुनसक्यो, तर तपाईँले ब्याक अफ the mind यो कुरा चाहिँ राख्नु पऱ्यो कि यहाँ हेर्नु त, एउटा 100, 200, 300, 400 हुँदै गएको छ, हो कि होइन भन्नुहोस्, ठुलो ठुलो सङ्ख्या छ। एउटा चाहिँ के छ भन्दाखेरि 10, 20, 30, अब क्या आउनु पर्ला 40, 10, 20, 30 क्वेसन मार्क छ, अब के आउनु पर्ला 40। ठिक छ धीरजजी।
रियलमी यो त तपाईँको कस्तो भने अलिकति पुरानो क्वेसन गर्ने अनि टक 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 होइन, अलि अलि एउटा फास्ट शैलीले जाने, के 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 कुरामा ध्यान दिनुपर्छ भनेर अलिकति त्यो शैलीको क्लास हो यो। हजुरको रेगुलर क्लास त फेरि तपाईँको जे छ त्यही नै हुन्छ है। रेगुलर क्लास त आइक्यू क्लास कहिले कन्टिन्यू हुन्छ अनलाइन? अघि नै सोध्नु भएको थियो सुशान्तजीले, मक टेस्टमा अलिक गाह्रो हुने भयो। ए ल ल सुशान्तजी, मैले प्रदीप सरलाई भन्छु, हामी कहाँनिर गएर रोकेका थियौँ एउटा त्यो पनि ऊ भयो कि एउटा क्लास हामी चाहिँ हजुरको पिक्चरमा गएर नन भर्बलमा रोकेका थियौँ, एउटा चाहिँ हजुरको न्युमेरिकलमा रोकेका थियौँ। त्यो दुइटैलाई मिलाएर हजुरको चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ ल है त। अनलाइन क्लास हुन्छ कि नै सर? हुन्छ देवजी, हुन्छ नै, डेफिनेटली हुन्छ। ल मैले यति गर्छु, खास 1 घन्टा भनेको हामी हुन त 10 मिनट जति सुरुमा ढिलो पनि सुरु गरेका थियौँ। ल हस्, मैले यति गर्छु। भोलि एक दुईवटा म यसको एक दुईवटा अझै थप प्रश्न ल्याएर हामी चाहिँ फेरि भोलि हामी भर्बलमा जान्छौँ है त। भर्बल पार्ट भनेको यसकै अल्फाबेट पार्टमा जान्छौँ, ठिक छ? हस्, thank you, ल गुड नाइट। मैले यति गर्छु ल आजलाई। हामीले एडिसन सब्ट्र्याक्सन गर्ने, ओएम नाम गरेको साथी एडिसन सब्ट्र्याक्सन गर्ने, जोड घटाउ गर्ने होइन, जोड घटाउ प्लस माइनस गर्ने, अनि एउटा चाहिँ into 2 plus 1 into 2 plus 2 into 2 plus 3 गर्ने, यो टाइपको थियो होइन। अनि त्यस पछाडि गएर अङ्कलाई ध्यान दिने, अङ्कमा हेर्ने, रिभर्स डिजिट्समा खेल्ने भन्ने टाइपको हामीले योभन्दा अगाडि डिजिट्समा खेल्ने भन्ने टाइपकोमा छलफल गरेका थियौँ। ओएम नाम गरेको साथी नभए तपाईँले यसो हजुरको अफिसरको आइक्यू बुक मार्केटमा नयाँ आछ नै सर? आएको छैन, आउँछ धीरजी, आउँछ। त्यहाँ कैलाश ढकाल सरले र मैले हो, कैलाश ढकाल सरले अझ बढी त्यसमा हेर्नु भएको छ, त्यो आउँछ है। अझै नभए हामी त्यहाँ भेटघाट पनि भइरहेको छैन, धेरै दिन भयो। त्यहाँ बस हेरेर अनि के कहिले भन्ने म भनौँला है त तपाईँलाई। आज सिरिजमा मात्र भएको हो, ओएम नाम गरेको साथी, आज सिरिज मात्रै हो। भोलि सिरिजको अल्फाबेट हेर्छौँ अनि हामी अगाडि बढ्छौँ। अलि यो फास्ट ट्र्याकको हो है यो क्लास चाहिँ। तपाईँले फेरि रेगुलर खालको क्लास के अरे ऊ त तपाईँले हाम्रो रेगुलर क्लास जहाँ पुगेको छ त्यहाँबाट कन्टिन्यू हुन्छ। यो चाहिँ अलिक फास्ट ट्र्याकको अनलाइन क्लास। देवजी, यसलाई म पनि प्रदीप सरलाई सोधेर जिके तपाईँहरूको सेकेन्ड थर्ड पेपर कहाँ पुगेको छ त्यही अनुसारले भनौँला है। मैले अहिले ठ्याक्कै भन्न सकिनँ क्लासको बारेमा है त। ल हस् हस्, thank you, good night. ल म छुट्छु है त, म लिभ गर्छु। ओके ल, पढाइलाई कन्टिन्यू गर्नु होला। म धेरै बोलिनँ, पढ्ने कुरा मेहनत गर्ने कुरामा गर्दै जाउँ, अनि अरू कुरा हुँदै जान्छ हुँदै जान्छ। एकदमै तपाईँले आफ्नो एफोर्ट लगाउँदै जानुहोस्। यो खुल्ने नखुल्ने दायाँ बायाँ कहिले खुल्छ भन्ने कुराहरूमा धेरै नजाउँ, किनभने हजुरको यता भएन भने पनि अर्कोतिर खुले आउँछ। सङ्गठित संस्था जहाँसुकै पनि तपाईँलाई जिके र आइक्यू चाहियो। पढ्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्। यताको पढाइ उता काम लाग्यो, उताको पढाइ उता काम लाग्छ होइन। अझ यो आइक्यू म्याथमेटिक्स त हजुरको चाहिँ ब्याङ्किङ होइन सर, म लोकसेवा एकछिन मेरो ब्याङ्किङतिर इन्ट्रेस्ट हो भन्ने हो भने पनि तपाईँलाई ब्याङ्किङलाई पनि काम लाग्यो। असै इन्सपेक्टर त छँदैछ, त्यो त हाम्रो क्लाससँगै हामी छलफल गरिरहेका छौँ। ओके ल, हस् हस्, गुड नाइट। ल फेरि तपाईँहरूलाई कुनै क्वेरिजहरू छ लोकसेवाको बारेमा अथवा भनौँ न यो पढ्ने कुन सेवा चुज गर्ने भन्ने कुराहरू छ भने फेरि त्यसलाई म छुट्टै त्यसलाई छलफल गरौँला है त। म आज त्यसमा इन्ट्री गरिनँ। हस्, गुड नाइट। ल लिभ गरौँ।